गुड मर्निङ, तपाईँको साथमा छु म Moinuddin and it's day 717 of my daily fellowship. So यतिखेर चाहिँ म मेरो घरमै रहिरहेको छु होइन। अब डेली भ्लग बनाउनु पर्ने भएको हुनाले चाहिँ म अब यही घरमा बसेर चाहिँ डेली भ्लग बनाउनु प्रयास गर्दैछु। सो म एकजना हाम्रो टिच फर नेपालको अब मेरो कोहोर्टको भनौँ न 6 कोहोर्टको एकजना साथीलाई चाहिँ फोन गर्न लागिरहेको चाहिँ छु, एलिनालाई। अनि कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई आजको भ्लगमा देखाउँछु, हेर्दै गर्दै गर्नुहोस्। फोन गइरहेछ।
Hello Moin.
Good morning Elina.
Good morning.
के छ हालखबर?
एकदम ठिक छ। अलिअलि अल्छी लाग्छ, दिनभरि एउटै काम गरेर आउनुपर्छ, त्यही भएर।
के के काम गरेर आउँछौ त? खै तिमी टिकटक मात्र बनाएर हुन्छौ त होइन?
होइन नि, त्यो टिकटक बनाउनु त धेरै टाइम लाग्दैन नि, घरकै यत्तिकै सरसफाइ।
त्यही त, तिम्रो टिकटक त आजभोलि त एकदमै उसले के भन्छ तहल्का मचाइरहेछ।
तिहार फ्यानभित्र मात्र उत्साह पनि छ।
त्यही त, उत्साह छ। अनि त्यो तिमीहरूले कसरी टिकटक बनाउँछ त्यो? कस्तो त्यो सुरुमा
एप हुन्छ, डाउनलोड गर्ने अनि बनाउने। अनि उत्साह र मेरो चाहिँ त्यो डुएट भन्छ कि, एउटाले बनाएकोमा त्यसमा फेरि अर्कोले नि रियाक्ट गर्न मिल्छ कि बनाउन मिल्छ।
ए, मैले अझसम्म टिकटकै चलाएको छैन कि, त्यही भएर चाहिँ थाहा भएको चाहिँ थिएन मलाई चाहिँ। सुन न एलिना।
भन।
त्यही त, अब यो तिम्रो फेलोसिप कस्तो भइरहेको थियो भनेर होइन, त्यसको बारेमा चाहिँ आज सोध्न खोजेको थिएँ कि आजको भ्लगमा चाहिँ देखाउन खोजेको थिएँ मैले। सो कस्तो भयो फेलोसिप यस्तो जेनरलमा चाहिँ?
राम्रो गइरहेको थियो। अचानक अब इक्जाम भयो हुने रे भन्दाखेरि त अचम्म लाग्यो। यो अब त हाम्रो त फिनिसिङ टाइम थियो नि त, अब सबै क्लोजअप गर्नुपर्ने अनि सबैजनालाई अब लास्ट भेट्ने, गफ गर्ने, क्लोजिङ गर्ने सोचिरहेको थियो। अचानक इक्जाम भन्यो, कोर्स पनि सकेको थिएन, हतार हतारमा सक्यो भनौँ न। कोरोनाले गर्दा चाहिँ मलाई इफेक्ट पर्यो, रिभिजन गराउन पाएन, कोर्स चाँडै चाँडै सकाउनु पर्यो, कपी हतारमै चेक गर्नु पर्यो, टाइम स्पेन्ड गर्नै पाएन बच्चाहरूसँग।
त्यही त है, यो हामीलाई चाहिँ एकदमै एउटा स्याड पार्ट भनेको नि त्यही रह्यो, एसई पनि राम्रो दिलाउनै पाएन, त्यसको साथसाथै त्यो पनि बन्द पनि भयो। अनि यसो यो सरसर्ती हेर्दाखेरि होइन, तिम्रो 2 इयर्स फेलोसिपमा चाहिँ यसलाई चाहिँ कसरी हेर्छौ तिमीले चाहिँ 2 इयर्स फेलोसिपलाई चाहिँ आफ्नो?
लर्निङको रूपमा हेर्छु म चाहिँ।
के के कुरा के के कुराहरू लर्न गर्यो होला जस्तो लाग्छ?
धेरै थोक सिक्न। मलाई चाहिँ टिचिङ नै राम्रो लाग्थ्यो नि त पहिलेदेखि। टिचिङ त्यो मेटेरियल्सहरू कसरी प्रिपेयर गर्ने, यो लेसन प्लानदेखि लिएर सबै सिकेर प्र्याक्टिकल्ली प्र्याक्टिसै गरेर आउन पायो भने 2 वर्षमा चाहिँ अझ बेस्ट टिचर बनेर, पहिला नि पढाइरह हो, के के कुरा कमी हुन्थ्यो त्यो चाहिँ सबै 2 वर्षबाट ए यसरी गर्नुपर्ने रहेछ, बच्चा कस्तो कस्तो खाले हुँदो रहेछ भन्ने कुराहरूदेखि लिएर कम्युनिटी जाँदा पर्ने इफेक्ट, होम भिजिट जाँदा पर्ने इफेक्ट, अनि मिलेर गऱ्यो भने के के गर्न सकिन्छ है, एक्लै चाहिँ लागिरहनु हुन्न, अनि सानो सानो कुरामा टेन्सन लिने त्यस्तो गर्न चाहिँ हुन्न रहेछ भने धेरै छ मोइन लर्निङ।
अब यस्तो स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि होइन, अलि यो सायद अरूहरूले पनि सुनिरहनु भएको होला। सो पहिलाको टिचिङ पनि गरिरहेको चाहिँ थियो, अनि यसपछि फेलोसिपमा आइसकेपछिको चाहिँ मा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ मैले चाहिँ यो पहिला चाहिँ बुझेको थिइनँ, अहिले चाहिँ मैले बुझेँ भन्ने खालको त्यस्तो केही छ?
मलाई त्यो लेसन प्लानप्रति त्यो विश्वास लाग्थेन कि पहिला, आइहाल्छ नि गएर पढाउने हो जस्तो लाग्थ्यो भने अब अहिले गएर चाहिँ लेसन प्लान बनाइसकेपछि चाहिँ क्लासै फरक हुने, अनि कोर्स पनि टाइममा सकिने, अनि मैले जे दिन्छु भने ठ्याक्क त्यो चाहिँ दिन मिल्छ। लेसन प्लान बिना चाहिँ अब सोच्या भन्दा बढी जान पनि सक्छ, कम जान पनि सक्छ, तर सबैले नै ध्यान दिएछ बुझ्याछ भन्ने थाहा हुँदैन। अर्को चाहिँ त्यो युनिट टेस्टहरूको त्यो ट्र्याकिङ हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ हामीले इन्डिभिजुअली नै स्टुडेन्ट कस्तो छ के छ मजाले बुझ्न पाउने रहेछ क्या, जुन त्यो पहिला पढाउँदाखेरि चाहिँ गरिन्थेन नि त।
ए, अनि क्लासरुममा जाँदाखेरि चाहिँ यो क्लासरुम म्यानेजमेन्टहरू चाहिँ कसरी गर्थ्यो पहिला पहिला कसरी गर्थ्यो, अनि त्यसपछि फेलोसिपमा आइसकेपछि चाहिँ कस्तो भयो, के भयो, कसरी भयो भन्ने खालको?
क्लासरुम म्यानेजमेन्टमा त त्यति खासै फरक पाएन, स्टुडेन्टको नम्बर चाहिँ फरक थियो, पहिला अलिक कम थियो, यत्तिकै म्यानेज हुन्थ्यो, रमाइलोसँग नै गराउँथे। अहिले पनि स्टुडेन्ट सङ्ख्या चाहिँ बढ्या हो फेलोसिपमा आइसकेपछि, तर उनीहरूलाई नि अब सबैले सेम तरिकाले पढाइरहँदा हामीले अलिक फरक तरिकाले पढाउँदा रमाइलो गराउँदाखेरि चाहिँ त्यस्तो प्रब्लमै आएन। मैले चाहिँ देखिनँ त्यो क्लासरुम म्यानेजमेन्ट गर्नुपर्ने सम्बन्धी चाहिँ।
कतिजना स्टुडेन्ट थियो?
म्याक्सिमममा 54 थियो हामीले पढाउनु पर्नेमा, अनि कम्तीमा भनेको 25 जना थियो।
ओके। एन्ड यस्तो तिमीले त साइन्स पढाएको होइन, साइन्स पढाउँदाखेरि चाहिँ अब मैले त इङ्ग्लिस पढाएको थिएँ, त्यही भएर इङ्ग्लिसको चाहिँ थाहा छ, साइन्सको थाहा छैन। सो साइन्समा चाहिँ कस्तो हुन्थ्यो, लाई चाहिँ कसरी पढाएको थियो तिमीले चाहिँ साइन्स सब्जेक्ट चाहिँ?
अब साइन्स पढाउँदाखेरि बोर्डहरू पनि धेरै युज गरेर, म्याक्सिमम् बायोलोजी पढाउँदा चाहिँ क्लासभन्दा बाहिर लगेर अथवा हामीभन्दा नि बढी ट्यालेन्ट हुन्छ नि त विद्यार्थीहरू त। साइन्स त अब बारीमा के फल्यो के फल्यो त्यो प्लान्टहरू पढाउँदा एनिमलहरू पढाउँदा चाहिँ बच्चाबाटै सोधेर के बच्चाहरूलाई चाहिँ हामीभन्दा बढी कति थाहा हुने, यसले यो खान्छ यसले यो खाँदैन मिस यस्तो गर्छ, अनि उनीहरूलाई टिप्न ल्याएपछि चाहिँ उनीहरूमा इन्ट्रेस्ट पनि बढ्ने भयो। अनि आफूले ल्याएको प्लान्ट अगाडि नै गएर त्यसको बारेमा अब्जर्भ गरेर भन भन्दा झन् बढी थाहा हुने। पहिला उनीहरूलाई गर्न दिने अनि अन्तिममा जे जे छुट्या हुन्छ नि समरी जस्तो चाहिँ ल यो चाहिँ यस्तो हो, यो चाहिँ यस्तो हो भनेर भन्न दिने। एक त रियलमै देख्छ अनि त्यसलाई अब ड्रइङ गरेर ल्याऊ, फरक भन। अब मैले चाहिँ प्रायः अब गीतहरू बनाऊ अथवा डान्सबाट ऱ्यापहरू हान्न जे मनपर्छ त्यो तरिकाबाट गर, तर प्रेजेन्ट चाहिँ गर्नुपर्छ भनेर सिकाउँथेँ। अनि फिजिक्सको न्युमेरिकलहरू सानो सानो बेसिक कुराहरू कार्ड गेमहरूबाट अब सिम्बलहरू जान्नुपर्ने हुन्छ, फर्मुलाहरू जान्नुपर्ने हुन्छ। कार्ड गेमबाट गेम खेलाएर चाहिँ पहिला त्यो सिम्बल अनि फर्मुलाहरू क्यालकुलेसन गर्नलाई सिकाउन चाहिँ युज गरेर आउँथ्यो। अब केमिस्ट्री त झन् गेमै हुन्थ्यो।
एकदम गजब, एकदमै राम्रो, एकदम गजब तरिकाले पढाएको रहेछौ नि त। अब एलिनाले होइन यसरी यो के भन्छ यो अब यसो फर्केर हेर्दाखेरि चाहिँ होइन तिम्रो हाइलाइट्सहरू चाहिँ यसो भन्नुपर्दाखेरि चाहिँ के कस्तो चाहिँ भयो होला जस्तो लाग्छ? एकदम राम्रो राम्रो बेस्ट हाइलाइट्सहरू भन्नुपर्दाखेरि चाहिँ यसो सम्झिनु पर्दाखेरि चाहिँ।
भन्नु पर्दाखेरि अब कतिजना ड्रप आउट स्टुडेन्टहरू पनि आएको थियो, त्यो बेलामा छुट्टै खुसी लाग्थ्यो। अनि टिम वर्क सबभन्दा राम्रो, हाम्रो स्कुलमा चाहिँ पुरै यङ टिचरहरू थियो अनि टिम वर्क हुन्थ्यो कि जहिले पनि, त्यो एकदम राम्रो लाग्थ्यो। अनि अर्को चाहिँ फिमेल टिचर स्टार्टिङमा जाँदा जम्मा 3 जना हुनुहुन्थ्यो, अहिले छोडेर आउँदाखेरि 7 जना हुनुहुन्छ। सबभन्दा बढी हाइलाइटिङ त्यो उनीहरूको युनिटी होइन, यो गरौँ भनेपछि नाइ भन्ने कोही पनि हुनुहुन्न। स्टुडेन्ट पनि त्यस्तै अलिकति विश्वास बढी गर्नुपर्छ अनि ल यस्तो यस्तो गरेर आऊ भनेर राम्रोसँग बुझाइदियो भने मजाले गरेर आउने त्यो पार्ट भयो। अनि होस्टेलमा बसेको छेड त्यो ग्रेड 10सँग एसईई दिने बच्चाहरूसँग होस्टेलमा बसियो पनि, सँगै खायो पनि, अनि बेलुका बेला एकछिन रमाइलो रिफ्लेक्सनहरू रमाइलो पल त्यो हाइलाइटमा। अनि योपालि मिमाले त्यो फुटबल गराउँदाखेरि सबै स्कुलको बहिनीहरू आएर सँगै बसेको थियो। त्यो बेला लजिस्टिक हेरेको थिएँ मैले, अनि 40 जना सँगै बस्दा पल अनि फुटबलमा आएर गरेको रमाइलोहरू, युनिटी क्षितिज सिकाइ मेला पनि एकदम हाइलाइटमा आएको रमाइलो। आफ्नै स्कुलमा होस्ट गर्दाखेरि छुट्टै हुँदो रहेछ, पहिला पनि गर्न त गरेको थियो। अनि अरू भनेको प्रिन्सिपलको सपोर्टहरू होइन, प्रिन्सिपल सरले गर्ने सपोर्टहरू एकदम यस्तो मेजर कुराहरू।
अनि तिमीलाई चाहिँ गाह्रो चाहिँ के कुरामा चाहिँ भएको चाहिँ थियो फेलोसिपमा? कि गाह्रै भएन?
गाह्रो भन्नाले अब त्यो बाहिरी कुराहरूमा चाहिँ गाह्रो हुन्थ्यो। अब फिजिकल कुराहरूमा अब छोरी मान्छेहरू अब राति निस्किन नमिल्ने भन्नाले अलि कम्युनिटी नै अलि अर्कै खाले, छोरा छोरीलाई हल्का फरक नै गरेर हेर्ने खाले। त्यसमा चाहिँ अब फिमेल टिचर भनेपछि अलि अर्कै व्यवहार गरे हो कि जस्तो पनि लाग्थ्यो, अलिक छुट्या हो कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। तर फेरि होइन, उनीहरूले देखेकै होइन, यस्तै नै चल्ने होला, बल्ल म गएर त सिक्यो भन्ने जस्तो पनि लाग्यो। च्यालेन्जिङ भनेको कहिलेकाहीँ अब यो गर्छु भनेर हुन्छ अनि गर्न मिल्दा हुँदैन। पहिला चाहिँ छानाको थियो कि हाम्रो स्कुल, अनि अब लेसन प्लान बनाएर गएको हुन्थ्यो, अनि पानी परिदियो भने जस्ता गराएर पढाउन मिल्थेन। अनि बच्चाहरू त्यो धान काट्ने सिजन असार साउनपछि बिदा, धेरै लामो बिदापछि नआउँदा सोचे अनुसारले टाइम अनुसार कोर्स पनि जान्थेन। अनि माघमा फेरि नआउने, अनि कतिपय बच्चाहरूलाई जति सम्झाउँदा नि ल्याउन पनि सकेन नि त। अनि कतिपयले राम्रो पढ्दा पढ्दा पनि छोडेर गएको छ कि, त्यो थाहा नपाई थाहा नपाई विदेश गइसक्यो। त्यस्तो कुराहरूमा चाहिँ च्यालेन्जै आएको थियो अब त्योसँग फेस गर्नलाई।
त्यही त। अनि एलिना,
हजुर।
तिमीले गाउँमा त्यस्तो विभेदहरू देख्नु पर्यो अथवा भोग्नु पर्यो, त्यस्तो पलहरू रह्यो?
खासै छैन त्यस्तो, म गएदेखि चाहिँ मैले चाहिँ देखेँ होइन। पहिला पनि त्यति धेरै सुनेको छैन, तर त्यो परिवारमै अब छोराछोरी भन्छ, अब बहिनीहरू त भाँडा भात नै पकाउनु पऱ्यो, यताउति त भइहाल्छ, त्यो त बजारमा पनि भइरहेको हुन्छ नि त। छोरी भन्छ लुगा धुने, भाँडा माझ्ने, त्यस्तो स्टुडेन्टमा देख्न चाहिँ देखाएको छ, तर त्यस्तो धेरै होइन, त्यो नर्मल जस्तै लाग्यो मलाई चाहिँ।
अनि यो अब मेरोमा चाहिँ थियो होइन, तिम्रोमा भयो कि भएन त्यो स्कुल पढ्दा पढ्दै भागेर बिहे गर्ने त्यस्तो खालको भयो कि भएन?
ए छ नि, तर हामीले पढाउने भन्दा नि सानो बच्चा हुन्छ नि त्यहाँ त एकदम समस्या नै, गाउँकै मुख्य समस्या नि बालविवाह हो, चाइल्ड म्यारिज। यति धेरै बिहे गर्यो त्यो सानो बच्चाहरूले, कति थोक गरिसक्यो कि गाउँपालिकाबाट पनि नाटकहरू गऱ्यो। अस्ति लास्ट टाइम गरेको एक्टिभिटी भने कि त्यो स्ट्रिट ड्रामा थियो कि बालविवाह सम्बन्धी। अनि पहिलाको वर्षको तुलनामा अहिले चाहिँ घट्या हो। पहिला वर्ष त हामी जाँदामै नचिनेकै बच्चाहरू नि 4-5 जना गयो भन्ने सुन्नमा त आइरहन्थ्यो। यो वर्ष चाहिँ घटेको थियो, धेरै गएन, 2 जना गएको थियो, फर्काएर नि ल्याउने कुरा भएको थियो।
2 वर्षमा चाहिँ होइन, यसो फर्केर हेर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ यो स्कुलमा चाहिँ एउटा यस्तो खालको चाहिँ छाप चाहिँ छोड्न सफल भएँ भन्ने खालको त्यस्तो केही रह्यो कि रहेन?
त्यो खाले छाप भन्नाले अब त्यही इङ्ग्लिस वुमेन्स इम्पावरमेन्टको कुरा चाहिँ पहिला खास के अरे फिमेल टिचर पनि हुनुहुन्थेन नि त। त्यस्तो कुराहरू चाहिँ मैले क्लास क्लासमा चाहिँ गरे हो। अब बच्चाहरू बुझ्छ होला कस्तो हो त्यो, अब कोही मान्छेले ह्यारेसमेन्ट सम्बन्धी शिक्षाहरू चाहिँ दिए, अब यस्तो हुन्छ, यस्तो हो, यसरी यो बेलामा बोल्नुपर्छ भनेर। अनि टिचरहरूसँग नै मिलेर फिमेल फिमेल टिचर बसिन्थ्यो, यस्तै यस्तै कुरा गरिन्थ्यो। अनि हामी चाहिँ अब सबैजनाले इङ्ग्लिस सिक्नु मन लाग्थ्यो कि, अनि आफ्टर स्कुल चाहिँ फिमेल फिमेल टिचरहरू हेल्थबाट आएको भोलिन्टियरहरूबाट सिक्या पनि थियो। अनि उनीहरू रमाएको थियो कि, त्यो चाहिँ मैले गरेँ छोरी है। अहिले नि अब आउँदाखेरि पनि अझ अर्को वर्ष नै मिलेर गर्नु है, अब त झन् इङ्ग्लिस नि फिमेल टिचर नि आउनु भएको छ, झन् सजिलो हुन्छ बोल्न गर्न पनि भनेर भनेको थियो।
अनि अब मैले तिम्रो एउटा फोटो पनि हेरेको थिएँ, सेयर पनि गरेको थिएँ होइन। अनि के भन्छ, तिमी एथ कोहर्टको ट्रेनिङमा पनि गएको थियो है? सो कस्तो रह्यो त्यहाँ? त्यहाँ तिमीले के के गर्नु परेको थियो अथवा के भन्नु परेको थियो अथवा के देख्यो, यस्तो अलिकति भन न।
एकदम रमाइलो मोमेन्ट। त्यो बेला चाहिँ हाम्रो स्कुलको टुर भइरहेको थियो, अनि म चाहिँ गएको थिइनँ। अनि त्यही टाइममा म लर्निङ इन्स्टिट्युटमा गएको थिएँ। त्यो बेलामा मेरो काम भनेको चाहिँ मुख्य चाहिँ मोटिभेट गर्ने हो। अब मैले काम गरिरहेको छु नि त, कति रियल कुराहरू भन्नुपर्ने थियो, बच्चाहरूले नयाँ फेलोहरूले सोध्थ्यो, अनि उनीहरूको एन्सर दिने, स्कुलमा जाने, उनीहरूले पढाएको अब्जर्भ गर्ने, as a science fellow, science नयाँ साइन्स फेलोकै नै हेरेँ धेरै चाहिँ, अरू इङ्ग्लिस म्याथ फेलोहरूसँग कुराकानी भयो। मैले त्यहाँ लिएको चाहिँ एउटा सेसन हो, एउटा क्लासरुम मोडल के 45 मिनटमा चाहिँ, 40 मिनटमा भनौँ न, तिमीले लेसन प्लान बनाएर त्यो लेसनको हरेक स्टेप कसरी कम्प्लिट गर्न सकिन्छ, उनीहरू अलि आत्तिरहेको जस्तो भए भएर चाहिँ होमदाइले चाहिँ एउटा क्लासको डेमो देऊ भन्नुभएको थियो। अनि मैले 40 मिनटको डेमो दिएको थिएँ एउटा पार्टमा, एउटा टपिक चुज गरेर अनि पुरै स्टेप फलो गरेर।
ए ओके, वाउ, गजब भारी छ है।
अनि त्यसपछि सबैलाई चिन्ने मौका पनि भयो। अनि फेलो भएर आफैले ट्रेनिङ लिनु र अब उनीहरूको एलुमनाई भएर जाँदा चाहिँ छुट्टै फरक आउँदो रहेछ
है। त्यो सिनियरिटी जस्तो फिल आयो कि आएन? ओहो, म त अब सिनियर नै भएछु भन्ने खालको।
एकदम एकदम। सबजनाले दिदी दिदी भनेर भन्छ नि त, अनि त्यहाँ एक्साइटेड भएर क्वेसन सोधेर हुन्छ, अनि र मैले एन्सर गर्न सक्छु कि जस्तो हुन्थ्यो नि त पहिला। अनि अहिले चाहिँ आफै एन्सर चाहिँ निस्किने रहेछ कि, अब रमाइलो पल पनि निस्किन्छ। अनि त्यो फेस गरेर कुनै बेला गाह्रो भएको पनि निस्किन्छ, तर त्यहाँबाट सिक्ने हो नि त भनेर पनि कति कुरा कन्भर्सेसन भइरहेको थियो कि धेरै भाइ बहिनीहरूसँग।
अब एलिनाको फ्युचर प्लान चाहिँ के छ?
अब ठ्याक्कै यो कोरोनाले गर्दा भन्नै सकिरहेन। अब फरेन्सिक साइन्स पढ्नु मन थियो, अनि त्यसको लागि अब बाहिर जानलाई अप्लाई गर्नुपर्छ, त्यसको बारेमा धेरै थाहा छैन, त्यही भएर मुना दिदीसँग कुरा गर्दैछु अब के हुन्छ भनेर सोच्दैछु। अझै पढ्न चाहिँ मास्टर पढ्न मन ला, अनि फेरि एलडिसीको लागि पनि अप्लाई गरेको छु मैले।
ए वाह वाह वाह। अब लास्ट क्वेसन सोध्छु एलिनालाई होइन। अब यो अब तिम्रो इन्टरभ्यू सुनिरहनु भएको छ धेरैजनाले होइन, त्यसपछि जो पनि हुन सक्नुहुन्छ, हाम्रो टिच फर नेपालबाट पनि हुन सक्नुहुन्छ, तिमीलाई चिन्ने साथीहरू पनि हुन सक्नुहुन्छ, अथवा एथ कोहर्टको भनौँ, अथवा भनौँ न भोलि पर्सि आउने 9, 10, 11, 12 भनेर 15, 20, 25सम्मले पनि सुनिरहेको हुनसक्छ होला होइन भोलि पर्सिको दिनमा पनि। भनेपछि what advice would you like to give to them? आफ्नो फेलोसिपको यस्तो केही विजडमहरू सेयर गर्नु पर्दाखेरि चाहिँ के चाहिँ भन्छौ?
सबभन्दा बढी आफूले आफूलाई विश्वास गर्नुपर्छ, अनि सानो सानो कुरामा नि खुसी हुन सिक्नुपर्छ सबैजनाले। त्यस्तो भयो भने चाहिँ मजासँग आफ्नो प्लानहरू पनि सक्सेस हुन्छ, आफू पनि खुसी हुन सक्छ, अरूसँग पनि खुसी हुन सक्छ। अर्को चाहिँ केही प्रब्लम छ भने त्यो रिलेटेड इन्डिभिजुअलसँग नै कम्युनिकेट चाहिँ गरिहाल्नुपर्छ भन्ने, त्यो चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ सबैजनाले नै कि, अनि लाइफ इजी हुन्छ त्यो पनि।
अन्त फेलोसिप चाहिँ एकदमै राम्रो तरिकाले बिताउने त्यस्तो केही एडभाइस छ अथवा के छ, कस्तो लाग्छ?
कम्युनिकेटै गर्नुपर्छ त्यसको लागि पनि
है। हुन्छ Elina, thank you so much, तपाईँलाई टाइम दिनुभयो होइन यो इन्टरभ्यूको लागि। So I am really happy.
Thank you, तिमीलाई नि यति समय दियो, यति दुःख गर्छौ।
अब के गर्ने, अब दुःख त गर्नु पऱ्यो नि होइन। ठिकै छ, अब भोलि पर्सिको दिनमा पनि अब तिमी हामी बसेर चाहिँ होइन केही न केही कोलाबोरेसनको कामहरू गर्नुपर्ने हुन्छ होइन। अब त्यही त, मलाई एकदमै एकदमै इनर्जी भएको मान्छेहरू होइन, अब एलिना एकदम एकदमै इनर्जी भएको मान्छे हो होइन, मलाई एकदम खुसी लाग्छ तिमीसँग गफ गर्नुको लागि।
आशा गरिरहन्छु।
अनि त्यही हो, जोसँग अलिकति भिजनहरू भएको छ, जो अलिकति एकदम इनर्जी भएको छ होइन, जो चाहिँ केही न केही गर्छु भन्ने खालको, so I really love being with that kind of पर्सनहरू। So you are one of them, so I'm really happy.
Thank you so much, खुसी बनायो मलाई।
त्यही त, त्यो देखिरहेको हुन्छ कि तिम्रो कामहरू, अनि म इन्सपायर पनि भइरहेको हुन्छु होइन। अनि जसरी अब तिमीले आफ्नो इनर्जीको साथमा, अनि मलाई राम्रो लाग्ने तिम्रो अर्को पार्ट भनेको तिम्रो त्यो के भन्छ त्यो पङ्क्चुअलिटी पनि हो होइन। अनि त्यही नै हो, राम्रो लाग्ने पार्टहरू अरू अरू धेरै कुरा पनि छ तिम्रो, के भन्छ यो फ्रेन्डसिप पनि हो, जोसँग पनि मिल्ने, जोसँग गफ गर्ने, सबैलाई खुसी भएको हेर्न चाहने कुराहरू छ। सो त्यो कुराहरू पनि मनपर्छ।
Thank you Moin, तिम्रो यो एकदम प्यासन छ नि, एउटै काम गरिरहन सक्ने, त्यो सबजनाले वा वा भन्छ कि जसले नि, ओहो मोइनले कसरी सकिरहेछ यत्रो दिन। अझ तिम्रो त त्यो पुरा नि भएन होला है?
के कुरा?
यो कोरोनाले गर्दा तिम्रो डे वानदेखिको यो 2 वर्षको भिडियो।
भइरहेछ। यो इन्टरभ्यू पनि एउटा भ्लगकै पार्ट हो कि
ए
होइन, त्यो भएर यो इन्टरभ्यू अहिले म रेकर्ड भइरहेछ नि, त्यो भएर चाहिँ अब यो पनि म मेरो भ्लगकै पार्ट हो यो।
ए ल हुन्छ Moin, thank you so much बोल्नलाई छान्नु भएकोमा।
Thank you so much Elina, तपाईँले समय दिनुभयो होइन यो यसको लागि चाहिँ। सो ह्याप्पी हुन्छ, अब पछि गफ गरौँला है त।
हुन्छ, have a good day, bye bye.
Bye, good day Elina, bye.